गोरखा-२बाट एमालेले गर्यो चक्रे मिलनलाई उम्मेद्वार सिफारिस। गोर्खा क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभाको निर्वाचनका लागि नेकपा एमाले मिलन गुरुङ उर्फ चक्रे मिलनलाई उम्मेद्वारका रूपमा सिफारिस गरेको छ। आपराधिक तथा गुण्डागर्दी पृष्ठभूमिका कारण उनी विवादित पात्र मानिँदै आएका छन्। गुरुङले भने उम्मेदवारी आफ्नो व्यक्तिगत चाहना भन्दा पनि स्थानीय समुदाय, विशेष गरी युवा र जेनजी पुस्ताको आग्रहका कारण स्वीकार गरेको दावी गरेका छन्। उनका अनुसार उनी 2050 सालदेखि नै एमालेमा सक्रिय रहँदै समाजसेवा र राजनीतिमा निरन्तर संलग्न छन्। गोर्खाका युवा नेता प्रवीण अधिकारीले निस्वार्थ रूपमा राजनीति र समाजसेवामा अघि बढ्ने व्यक्तिलाई स्वागत गर्नुपर्ने प्रतिक्रिया दिएका छन्। तर चक्रे मिलनको नाम अनेक विवादसँग जोडिएको छ। प्रहरीको क्रिमिनल रेकर्ड सिस्टम अनुसार उनी विरुद्ध 12 भन्दा बढी मुद्दा चलेका छन्। पछिल्लो पटक उनी गत साउनमा काठमाडौँको महाराजगञ्जबाट पक्राउ परेका थिए र धरौटीमा छुटेका थिए। भक्तपुरमा ज्यान मार्ने उद्योग सम्बन्धी अर्को मुद्दामा पनि उनी धरौटीमै रिहा भएका छन्। महाराजगञ्ज क्षेत्रलाई आधार बनाएर ठेक्का पट्टा र कमिसनसँग जोडिएको आरोप खेपेका गुरुङ पछिल्लो समय सक्रिय राजनीतितर्फ फर्किएका छन्। यसअघि पनि एमालेबाट सिफारिस भए तापनि टिकट पाएका थिएनन्। यसपटक प्रतिनिधि सभाको टिकट पाउँछन् वा पाउँदैनन् भन्ने विषय अझै अनिश्चित छ।